कम्युनिस्ट आन्दोलनको भविष्य छ। अनेक पात्रहरू हुन्छ। यही कम्युनिस्ट आन्दोलनभित्र रायमाझी जन्मेका होइन। के रायमाझीको जन्म भएर राजावादी राजालाई निरङ्कुश निर्दलीय पञ्चायती व्यवस्थालाई समर्थन गरेर जाने बित्तिकै सिद्धियो त कम्युनिस्ट आन्दोलन? सिद्धिएन। त्यत्रो वास्तवमा त्यो बेलाका अत्यन्तै प्रखर व्यक्ति हुन् शैलेन्द्र कुमार उपाध्याय। उनी पलायन हुने बित्तिकै, डिपी अधिकारी पलायन हुने बित्तिकै के सिद्धियो कम्युनिस्ट आन्दोलन? सिद्धिँदैन। जसरी कम्युनिस्ट आन्दोलन सिद्धिँदैन, कम्युनिस्ट आन्दोलनको बलियो स्तम्भको रूपमा रहेको हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी कसैले चाहने बित्तिकै सिद्धिनेवाला छैन। त्यसो हुनाले यो पार्टीलाई हामी दृढताका साथ अगाडि बढाउँ, त्यसको निम्ति आवश्यकता छ आफ्नो आफ्नो जिम्मेवारी राम्ररी पुरा गर्ने, पार्टीको पक्ष पोषण गर्ने, पार्टीका विरुद्धमा कसैले निराशाको प्रचार गर्छ भने, पार्टीका विरुद्धमा लाग्छ भने, जथाभावी बोल्छ भने, अनुशासन तोड्छ भने त्यसको प्रतिवाद गर्नुपर्छ।